एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ, एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तो यो भिडियोमा हामी ह्यान्ड पम्पको डायग्राम र यसको पार्ट्सहरू हेर्दैछौँ होला, ठिक छ है। मैले खोज्या चाहिँ के हो भने कि ह्यान्ड पम्पको डिटेल मेकानिजम, अपस्ट्रोक डाउनस्ट्रोक पुरै पढाउन खोज्या हो, तर त्यसको डाइरेक्ट भिडियो बनायो भने भिडियो धेरै लामो हुने देखियो र त्यो मैले यसलाई दुई पार्टमा डिभाइड गर्न लागेको छु। फर्स्ट पार्टमा यसको डायग्राम कसरी बनाउने हो र यसको पार्ट के के हो, ठिक छ, थोरै डिस्क्रिप्सन हुन्छ यसमा, थोरै मात्रै, ठिक छ, धेरै लामो भिडियो बनाइन्न यसमा। र यसपछि सेकेन्ड पार्टमा आउँछ ह्यान्ड पम्पको डिटेल मेकानिजम हेर। र यसलाई म किन राम्ररी डिल गर्दैछु भने बुक पछि डायग्राम फरक पर्यो, बुझिएन राम्ररी, प्र्याक्टिकली अर्कै छ, बुकमा अर्कै छ जस्तो लाग्यो, यस्तो कुरा बढी आयो र त्यही भएर म यसको सेकेन्ड भिडियोमा ह्यान्ड पम्पको बारेमा डिटेल भन्न गइरहेको छु र, ठिक छ। र ह्यान्ड पम्पको सानो तिम्रो स्किमेटिक, तिम्रो सानो यो जुन मोडल छ यो म आफूले नै बनाएको छु र फुर्सदमा मैले दसैँ तिहारमा गरेको थिएँ 2075 चान्चुनमा, त्यही भएर म तिमीलाई क्लियर कट भनिदिन्छु र साँच्चीकै चाहिँ ह्यान्ड पम्पले कसरी काम गर्छ है। ल ध्यान दिएर हेरौँ। फर्स्टमा म तिमीलाई यसको यो डायग्राममा लेभल भनिदिन्छु, कुन कुन पार्टको नाम के के हो र थोरै थोरै फङ्सन पनि, ठिक छ, किनभने पार्ट मात्रै लेख्ने पनि इक्जाममा आइसकेको छ। र अनि म यस्तो डायग्रामहरूको बनाएर देखाउँछु कि स्टेप बाई स्टेप कसरी बनाइएको थियो र फेरि दोहोऱ्याउँछु र म कि यो डायग्राम त्यति राम्रो छैन र जानी जानी यस्तै गरे हो, किनभने घरमा बसेर चट्ट आधी घन्टा एक घन्टा लाएर डायग्राम बनाएर हुन्न र हामी इक्जाम फोकस भएर पढ्दैछौँ, जसको लागि तिमीले 1 मार्क्स, 1.5 मार्क्स, 2 मार्क्सको लागि ह्यान्डपम्प बनाउनु पर्ने हुन्छ र 3 मिनट 4 मिनट 5 मिनट बनाइसक्नुपर्छ र त्यो हेरेर त्यो अनुसार हामीले सिम्पल स्किमेटिक डायग्राम कुनै पनि पार्ट लगभग नछुट्ने गरी बनाउन खोजेका छौँ र, ठिक छ है, त्यो भन्न खोजेको हो, ध्यान दिएर हेर्देऊ। अब फर्स्टमा त यहाँ आएर सबभन्दा सजिलो पार्ट कि यसको फर्स्ट पार्ट यसलाई हामी ह्यान्डल भन्छौँ र यसलाई हामी ह्यान्डल भन्छौँ, ठिक छ है, ल ह्यान्डल भनिहाल्छौँ। र अर्को पार्ट र जुन यो जहाँ पानी बाहिर निस्किरहेको छ यसलाई हामीले वाटर आउटलेट भन्नु मिल्छ है, वाटर आउटलेट, वाटर आउटलेट अथवा आउटलेट, ल वाटर आउटलेट भन्नु मिल्छ र, बुझ्छ है। यो दुइटा मजाले फर्स्टमा त दुइटा सिद्धिहाल्यो। अब यसपछि आएर जुन यो रड जस्तो छ, यहाँ राम्रो हेर्दा ल, जुन यो रड जस्तो छ ध्यान दिएर हेर, यो रडले तल केही झुन्ड्याएको छ अरे यहाँ, यसलाई हामी भन्छौँ पिस्टन। के भन्छौँ भन? पिस्टन। जुन यो स्टपमा तिमीले देखाएर दम दिने खालको हुन्छ नि, वासर हालेको हुन्छ त्यहाँ गोलो, सिलिन्डरमा ठ्याक्कै फिट भएर बस्छ, यो एयर टाइट हुनुपर्छ र भल्भमा मात्रै हावा पानी यताउति गर्न पाउँछ, यसलाई भन्छौँ तिमी पिस्टन हेर। र यो जुन रड छ यसलाई भन्छौँ हामी पिस्टन रड हेर, यसलाई पिस्टन तिमीले रड है त, झन्डै टिक लेखेको छु, रड भन्न पाउँछौ हेर, ठिक छ है, पिस्टन रड, आरओडी रड है, आरओडी रड हेर, बुझिहाल्छ, भेरी गुड। अब यसपछि जुन यो ब्ल्याक डार्कमा देखाएको छ यसलाई भन्छ हामी पिस्टन हेर, यो पिस्टन यो त खासमा यो जुन यो यु सेपमा छ अथवा यता यन सेप भन, यो सेपले त पिस्टनलाई होल्ड चाहिँ गरे हो, एक्ज्याक्ट पिस्टन यो चाहिँ हो रे, यो जुन दायाँ बायाँ छ नि यस्तो साइड साइड यस्तो, अनि यहाँ बिचमा यसरी भल्भ छ अरे, यहाँ भल्भ छ अरे, हो यसलाई भन्छौँ पिस्टन हेर। यो प्लेट जस्तो हुन्छ, यो प्लेट सिलिन्डरमा प्लेट जस्तो भएर फिट भए हुन्छ र यसलाई भन्छौँ पिस्टन। यो टोटल एपरेटसलाई नै पिस्टन भने हुन्छ काहीँ काहीँ, नर्मल्ली चाहिँ यो पिस्टन हो है, यहाँ हेर, ठिक छ, यो नगरे हुन्छ है, यो गर्दा हुन्छ ल, त्यसैलाई पिस्टन लेख्ने केही फरक पर्दैन थियो, ठिक छ। अब अर्को कुरा आउँछ जुन यो मेन बडी हेर्दा यो सिलिन्ड्रिकल पार्ट जुन छ जहाँ पानी भरिरहेको छ यी, यसलाई भन्छौ तिमी सिलिन्डर अथवा ब्यारेल भन्छौ हेर, सिलिन्डर CYLINDER cylinder अथवा के भन्छ अरे ब्यारेल, BARREL barrel भन्छौ हेर, ठिक छ। पानी भर्नेलाई ब्यारेल भनिन्छ है, जसले तिम्रो लिक्विड अथवा फ्लुइडलाई बोक्छ, ट्याङ्की टाइपको के, जस्तै तिम्रो फाउन्टेन पेनमा नि ब्यारेल हुन्छ, सिरिन्जमा ब्यारेल हुन्छ, ठिक छ है, यसलाई भन्छ ब्यारेल अथवा सिलिन्डर हेर, बुझ्छ। अब यो तललाई हामी भन्छौँ सोर्स हेर, सोर्स अफ वाटर, H2 लेखाएको छु है मैले, यो सोर्स अफ वाटर तलको भयो है, बुझ्छ है, तलबाट पानी तानियो माथि, ठिक छ। अनि अर्को कुरा हेर्दा यहाँ दुईटा भल्भ छ र अहिले म ए र बी लेखौँला यसलाई, ठिक छ, यो थोरै मेटर लेख्छु है, ल यसलाई भल्भ ए लेखौँला अहिले म, र यसलाई भल्भ अहिले म बी लेखौँला, ठिक छ। र भल्भ भने जहिले पनि के बुझ्छ भन, वान वे डोर हो र, के भनिदियौ वान वे डोर। यो दुइटै भल्भ माथिको डिरेक्सनमा मात्रै खुल्छ, तलको डिरेक्सनमा खुल्दैन। एक्जाम्पल हेर, जस्तो यो पिस्टन बनाएको छु भने ध्यान दिएर, यो पिस्टन छ भने सपोज यो जुन भल्भ बनाएको छु मैले यसरी, यो भल्भ कसरी खुल्छ भन, यो पानीले तलबाट ठेल्यो भने यो भल्भ यसरी मात्रै खुल्छ, हेर्दै पानीले तलबाट ठेल्यो भने यो यसरी खुल्छ अरे, पानीले ठेल्यो, तर माथिबाट ठेल्यो भने खुल्दैन र, किन तल जाने ठाउँ छैन। अर्थात् यस्तो भन्नु खोजेँ र कि यो दुईटा हाम्रो यहाँ सुन्नु त, फर इक्जाम्पल यो दुईटा पाइपको यो जुन प्यारल लाइन यस्तो छ भने हाम्रो भल्भ यसरी बसिरहेको हुन्छ अरे, ध्यान देऊ, यहाँनिर फिक्स गरे हुन्छ, ठिक छ। र यो यसरी खोल्छ अरे, अब पानी ढकाल्यो भने यसरी खोल्छ अरे, यसरी खोल्छ है, काहीँ दुईटा पनि हुनसक्छ है, अथवा यता खोल्न सक्छ अरे, यसरी खोल्छ है कतै। मैले यता खोलेको छु, ठिक छ, यहाँ राखेको हुन्छ यसरी टक्क, अनि एकपल्ट मात्रै खोल्छ, ठिक छ। मैले तिमीलाई टु डाइमेन्सनमा बुझाउन खोजेँ हेर, ठिक छ है। यो हाम्रो भल्भ ए र बी हेर। अब ए भन्ने भल्भ कहाँ छ भन त ल, पिस्टनमा छ, यसलाई भन्छौ तिमी पिस्टन भल्भ अथवा अप्पर भल्भ। हेर यहाँ लेखौँला म, यहाँ लेखौँला म भल्भ ए, भल्भ एलाई के भन्छ ल, पिस्टन भल्भ, पिस्टन भल्भ अथवा अप्पर भल्भ हेर, भल्भ, ठिक छ है। अब भल्भ बी हेर, भल्भ बी यो कहाँ छ भने यो तल छ र बटममा छ, यसलाई तिमी भन्छौ फुट भल्भ, फुट भल्भ अथवा अर्को नाम के भन्छ ल, यो तिम्रो लोवर भल्भ हेर। अप्पर भल्भ भनेको पिस्टनमा भएको भल्भ, यो भल्भ तलमाथि गर्न सक्छ पिस्टन सँगैसँगै, यसलाई भन्छौ तिमी पिस्टन भल्भ अथवा अप्पर भल्भ। र तल जुन छ भल्भ त्यो ध्यान देऊ, त्यहाँ तल बसिरहेको छ फुटमा, त्यसलाई तिमी फुट भल्भ अथवा लोवर भल्भ भन्छौ र, ठिक छ है। लगभग यति भएपछि हाम्रो बेसिक पार्टहरू यही हो र। र अर्को कुरा ध्यान देऊ, यो फलक्रम जस्तो हुन्छ, यहाँ हेर्दा यहाँ इफोर्ट, यहाँनिर यहाँ लोड छ र इफोर्ट यहाँ चाहिँ लाउने हो, यहाँ इफोर्ट लाउने हो है, तिमीले यहाँनिर इफोर्ट लगाउँछौ, ठिक छ। यहाँ चाहिँ इफोर्ट, यहाँ इफोर्ट हेर, यहाँ लोड तान्ने काम हुन्छ, यसलाई भन्छौ त्यसपछि तिमीले फर्स्ट क्लास लेभर हेर। ह्यान्डल अफ तिम्रो ह्यान्ड पम्प के भने के हुन्छ त, ह्यान्ड पम्पको ह्यान्डल भनेको फर्स्ट क्लास लिभर जस्तो हुन्छ, ठिक छ है। ल भेरी गुड, यति मात्रै हो। अब यसमा तिमीले भन्नु सर यो कुन स्ट्रोक हो, हामी स्ट्रोकको बारेमा यसपछिको भिडियोमा कुरा गर्छौँ। र अब तिमीले सोधिहाल्छौ भने यहाँ यो भइरहेछ र ह्यान्डल यहाँ मैले तल थिचिरहेको हो, यो पिस्टन माथि गइरहेछ, अर्थात् यो तिम्रो अपस्ट्रोक हुन्छ। यो फिगर के को भन्छ अपस्ट्रोक, के को भन्दै अपस्ट्रोकको फिगर, ठिक छ है। यो हाम्रो लेभल्स अफ के हुने भयो त ह्यान्ड पम्प हुने भयो है। अब एक्जाममा सपोज यो 1 मार्क्समा आएको क्वेसन हो छोटो क्वेसन कि लेभल अथवा write any two parts of hand pump भन्ने के भन, cylinder of barrel, handle, piston valve, foot valve, water outlet, अनि त्यसपछि पिस्टन रड, बुझ्छ है। धेरै पार्ट्स भनेर भेरी सिम्पल, ठिक छ। र यो पिस्टनलाई कहिलेकाहीँ हामी प्लन्जर पनि भन्छौँ, के भन्छौँ भन प्लन्जर, PLUNGER, plunger भनेको पनि पिस्टन नै हो र, यो जुन तलमाथि हुन्छ, ठिक छ है। ल भेरी गुड। अब हामी के सिक्छौँ भन, हामीले फर्स्टमा यसको लेभलिङ सिक्यौँ होइन हल्का हल्का। अब हामी सिक्छौँ यसको डायग्राम के गरी बनाइएको थियो, स्टेप बाई स्टेप हेरिदेऊ, एकछिनमा बन्छ अरे, ठिक छ। अब यस्तो म बनाउन अलिक सक्दिनँ र, किनभने म छड्के बसेर बनाउनु पर्छ, हातले बाङ्गो टिङ्गो लाइन तान्छ। यस्तो भएपछि सिधा बस्यो भने तिमीलाई छेकिन्छ, जसको कारणले डायग्राम अलिक फोहोर हुन्छ है। ल तिमीले अलिक क्लियर गरी बनाऊ, सकिहाल्छौ र। ल यहाँ हेर्देऊ, ल फर्स्टमा के हेरेको थियो भने ध्यान देऊ, फर्स्टमा त मैले पहिला यो ऊ बनाएको थियो र, भुइँमा आयो हुन्छ पहिला त है, नत्र पहिला यस्तो बनाइ हुन्छ र, माथिबाट सुरु गरे पनि हुन्छ। यो चट्ट पहिला यो गरेको थिएँ मैले, ल है, यो टोपी जस्तो बनाएको क्या थोरै होइन, राम्रो देखिन्छ नि त। ल अनि त्यसपछि दुईवटा प्यारल लाइन हेर है टक्क, ठिक छ है। ल अलिक पातलो हुने भयो, ठिकै छ के भन्नु। ल यो हेर प्यारल लाइन हेर, बुझिहाल्छौ, ठिक छ। अनि त्यसपछि के गर्नु भने यसलाई यस्तो गर्ने तल आएर, र यहाँ हाम्रो ल्यान्डहरू लगभग है। ल अब यहाँ अड्काएको पनि हुन्छ कि यसरी चट्ट, फेरि यो लड्न सक्छ नि त होइन, यो मजाले धेरै गाडा हुन्छ यसलाई, मैले एकदम सिम्पल देखाएको छु र। अब बुकहरूमा पनि सिम्पलै हुन्छ, तिमीलाई धेरै डिप बनाउनु पर्दैन, तिमीले जस्ट स्केमेटिक डायग्राम मात्रै देखाउने हो, साँच्चीकै ह्यान्डपम्प कहाँ बनाउने हो त होइन। ल अब यतिलाई हामीले ल्यान्ड बनाएको अरे, यो ल्यान्ड, अनि यहाँ कतै पानी होला हेर, ठिक छ है, यहाँ कतै पानी होला। अब तिमीले एउटा क्वेसन यो सोध्न सक्छौ हेर, सर यहाँ चाहिँ यो जुन बाहिर निक्ले पानी कालो कलर देखाएको छु मैले, र भित्र पसिरहेको पानी चाहिँ मैले रातो कलर देखाएको छु, किन भन्ला हो र? इम्पोर्टेन्ट छ र, यो बुझ्नुपर्ने कुरा छ। यो पानी अर्कै कलर, त्यो माथिको पानी अर्कै कलर किन? यो रातो पानी अर्को स्ट्रोक मात्रै बाहिर जान्छ, अहिले कालो पानी मात्रै बाहिर आउने हो। यो देखाउन खोजेको, यसको बारेमा डिटेलमा यसपछिको भिडियोमा आउँछ र राम्ररी बुझ्छौ, एकदम क्लियर कट बुझिन्छ र, ठिक छ है। ल अब यो गर्ने हो। अब यसपछि हाम्रो यो पार्ट अरे यस्तो न जस्तो हुन्छ अरे, यो चट्ट यस्तो बनाऊ, ल अलिक मोटो बनाउने भयो। अब यति बनाउने बित्तिकै हाम्रो मैले त मेट्नु मिल्छ र, तिमीले इरेजरले मेट्नु अथवा लाइन तान्दै ग्याप राखेर तान हुन्छ र। ल यो गरेर यो चट्ट, ठिक छ, यस्तो बनाऊ मजाले बुझिहाल्छौ।
अब त्यसपछि हामी के गर्ने भने अब यो जुन ह्यान्डलकोमा समस्या हुन्छ यसरी गर्दै गएर यहाँ राम्ररी फर्स्टमा के गर्ने भने यो यस्तो दुईटा प्यारल लाइन जस्तो तान थोरै, अनि हल्का फुला भएर यसलाई थोरै यहाँ नट बोल्ट देखाएको के हामीले, ठिक छ है। ल बुझिहाल्छौ। म तिमीलाई डाउन स्ट्रोक बनाएर देखाइदिन्छु, रुक त्यसो भए अर्को स्ट्रोक आउँछ है त। अनि के गर्नु भने सुन, अब डाउन स्ट्रोक भनेपछि यो तल हुन्छ थोरै हेर, ल यस्तो गर्ने थोरै, अनि यो पनि नट जस्तो बनाउने हेर, ल बुझिन्छ है चट्ट हेर, ल हेर यहाँ पनि नट जस्तो बनाएर अब म उ गरिरहेको छु है डाउन स्ट्रोक लगाएर। अब यस्तो गरेर ह्यान्डल बनाएर, ह्यान्डल त के गाह्रो भयो, अलिक मोटो बनाइयो ठिक छ कि हुन्न, ए होस् मोटो, ल अलिक पातलै बनाउँछु, ल ल थोरै पातलो बनाए है, ल बुझिहाल्छ। अब तिमीले थोरै त फुला जस्तो गरे नि भयो। अनि अब हातलाई सहिलो पार्नलाई यसो रबर सबर जस्तो हाल्दै नि हुन्छ, नहाले नि हुन्छ है, यो त तिम्रो इच्छा हो। ल यस्तो रबर जस्तो के हाले हुनसक्छ कि, ल अझ यो यस्तो डेकोरेटिभ हुन्छ यस्तो गरेपछि, ल चट्ट हेर। अथवा तिमीले यसमा के गर्नु भने नि हल्का सेडिङ गर्नु क्या हेर, हल्का तिमीले यसरी सेडिङ गर्दा पेन्सिलले दामी हुन्छ अरे यो, ठिक छ है। जस्ट यो तिम्रो एट्र्याक्टिभ बनाउनु मात्रै हो, नत्र काम छैन राम्रो। ल अथवा इन्सुलेसन भन्छौ नि, ह्यान्डलमा राखेको हुन्छ त यो बाइकतिर हेर, यो बनाउनु खोज्यो हेर। अब तिमीले के गर्ने भने यहाँबाट ठ्याक्क हाम्रो पिस्टन रड निकाल्ने हो टक्क, यहाँबाट तल हुँदै डाउन स्ट्रोक भनेपछि तलै गएको हुन्छ अरे अलि, ल तलै देखाएँ मैले, अलि बाङ्गो भयो, रुकाए त यहाँ बाङ्गोबाट कस्तो कस्तो हुन्छ भनेर, ल रुकाए त, ल यस्तो गरेर हेर, ठिक छ है। अब यहाँ हाम्रो के थियो भन्दा त यहाँ पिस्टन बनाउँछु हेर म, पहिला पिस्टन भन्दा पहिला भल्भ बनाऊ है, पहिला भल्भ बनाऊ हेर। अब डाउन स्ट्रोकमा त यो भल्भ क्लोज हुन्छ हेर, ल यो म तिमीलाई भल्भ बनाएर देखाएँ, ठिक छ। यो भल्भ बनाएको है मैले, ऊ त बीवाला, ठिक छ नि। ल अब यसपछि म बनाउँछु तिम्रो, ल हेर यो पिस्टन बनाएको हेर, यो कुन सेप हुन्छ भनिदेऊ त ल, this is circular shape हेर, के भनिदेऊ सर्कुलर सेप, बुझिहाल्छ। अब यो यहाँ ओपन हुनुपर्छ हेर, यो कता के ओपन कता के क्लोज म ट्रिक सहित अर्को भिडियोमा आउँछ है, चिन्ता नगर। ल यहाँ ओपन छ ल, यो ओपन देखाएको अरे, ल हेर चट्ट एक्जाममा रातोहरू युज गर्न पाइन्न है, चट्ट कालोले मात्रै। ल यो हाम्रो ए हेर पिस्टन एट्याच गरेर यसले यो एपरेटसलाई नै पुरै पिस्टन भने पनि मिल्छ हेर, ठिक छ है। ल भेरी गुड हेर, यो हामीलाई अलिक डार्क बनाए हुन्छ, बुझिहाल्छौ। ल हेर, ल बुझ्छ हेर, ठिक छ। यहाँ भइ के रहेको छ त ल, पानी बाहिर गएर माथि गइरहेको छ हेर, बाहिर भन्दा नि माथि गएको भन्दा बेटर हुन्छ, यो जाने क्रममा छ है यो। ल पानी ल हेर पिस्टनभन्दा माथि अथवा पिस्टनभन्दा बाहिरपट्टि गइरहेछ हेर, बाहिर आएर छैन नि फेरि, बाहिर आउन त अपस्ट्रोक चाहिन्छ है, ध्यान देऊ। ल यो भएको के भन्दा त ल देखाउनु पर्छ है तिमीलाई, यो म यस्तो गरिरहेको छु नि त, अर्थात् ह्यान्डल जुन डिरेक्सनमा जान्छ पिस्टन अपोजिट हेर, त्यो ह्यान्डल गइरहेछ अप डिरेक्सनमा, मेरो यस्तो भइरहेछ र यो तिम्रो डाउन डिरेक्सनमा आइरहेको छ, बुझिहाल्छौ। अनि त्यसपछि यो भल्भ खुलिरहेछ र यो भल्भ हाम्रो के थियो भन्दा ल, यो भल्भलाई हामीले अहिले बी लेख्न लाग्यो त्यहाँ, यो भल्भ बी कहाँ बी लेख्ने यहीँ लेखिदिन्छु ल, यो बी हेर है, ठिक छ। अब यो भल्भलाई ए कहाँ लेखौँ, अब यसलाई ए यहाँ आउनु ल, यहाँ लेखौँ ल, यो ए भल्भ हेर, ठिक छ। ल बुझिहाल्छौ। अब त्यसपछि सिद्धिहाल्यो लगभग लगभग यति हो हेर, सिम्पल। अनि मैले अझ राम्रो देखाउने यहाँ पनि यो गरेको थिएँ थोरै, ल रे बुझिहाल्छ मजाले। यो गर्ने बित्तिकै लगभग लगभग बेसिक खालको हाम्रो के को डायग्राम हो त ल, ह्यान्ड पम्पको डायग्राम भइहाल्यो र। तिमीलाई यसमा तिम्रो धेरै आर्टिस्टिक भन्दा पनि सबै पार्ट्सहरू चाहिँ सही सही ठाउँमा हुनुपर्छ हेर, पार्ट्सहरू ठाउँमा हुनुपर्छ भन्ने उसको डिमान्ड हुन्छ क्या टिचरको, ठिक छ है। ल क्लियर कट गरी बनाऊ, सकिहाल्छ हेर। अब लेभलिङ गरिदेऊ, ह्यान्डल भन्दै भन्दै के अरे handle, piston rod, piston, piston valve, foot valve, water outlet, ठिक छ है। यो सपोर्ट बनाउन खोजे हो, यो तल तिम्रो सोर्स अफ वाटर, सिम्पल हेर, ठिक छ है। ल यसरी हामीले बनाएको थियौँ नर्मल पिस्टन हेर। र सकेसम्म जुन यो फ्रेम छ यो फ्रेमलाई अलिक बाक्लो गरे हुन्छ हेर, बुझ्छौ है। यो जुन फ्रेम छ नि बाहिरको मेटल, यसलाई तिमी थोरै बाक्लो गर्न सक्छौ। यो हाम्रो सिलिन्डरवाला के सिलिन्डर पार्ट, ठिक छ है। थोरै डार्क कलर लेख्ने हेर, डार्क कलरले गरेर, अथवा अलिकति 6B खालको पेन्सिल लगाए हुन्छ। बाहिरको पार्टलाई थोरै डार्कर र भित्रको रोडहरूलाई पिस्टनहरूलाई अलिक पातलो पातलो पेन्सिल बनाउने, ठिक छ। अनि लाइट यसरी तिम्रो सेडिङ निकाल्न सक्छौ तिमीले डिफ्रेन्ट डिफ्रेन्ट कलरको सेड। भन्नु भयो ब्ल्याक कलर हुन्छ र पेन्सिल ग्रे खालको हुन्छ, तर ब्ल्याकैमा पनि डिफ्रेन्ट डिफ्रेन्ट खालको सेड निकाल्न सक्छौ र त्यसरी तिमीले यसलाई आर्टिस्टिक बनाउन सक्छौ। तर इक्जाममा के नगर्नु भने त्यो रेड कलर हाल्न पाइन्न हेर। र तिमीले देखाउँदा फेरि स्ट्रोक पनि भन्नुपर्छ, यहाँ यो डाउन स्ट्रोक छ है, यो म डाउन स्ट्रोक देखाउँछु ठिक छ। ल बुझिहाल्छ मजाले, यही लेभलिङ गरेर टक्क सकिन्छ, ठिक छ। अब यसको बारेमा डिटेलमा कन्सेप्ट, डिटेलमा मेकानिजम विथ तिम्रो टेबलवाला सानो नोट छ, त्यो हाम्रो अब यसपछिको भिडियोमा आउँदैछ, ठिक छ। सकेसम्म एक दुईचोटि प्र्याक्टिस गर, मजाले गर्न सक्छौ हेर है त। राम्ररी पढ्देऊ, make your day productive, stay happy, healthy and safe है त। नमस्कार सबैलाई, thank you everyone.